सुरेन्द्र केसीले धेरै कुरा यहाँ प्रष्ट पार्नु भएको छ, एकदम स्पष्ट पनि बोल्नु भएको छ। अब सत्य तथ्य कति छ आफ्नो ठाउँमा छ, त्यो त अब हामीले मूल्याङ्कन गर्छौँ नै। अब यसो हेर्दाखेरि त अहिले विद्रोह चाहिँ विप्लवको हो कि भनेको त्योभन्दा बढी सुरेन्द्र केसीको आवाजले अलिक ग्रहण दिने गरी त्यहाँ आवाज आएको छ। अब त्यस कारण त अब ठिक छ, उहाँको चाहिँ भनाइ पनि एक अर्थमा हामीले त्यसलाई चाहिँ विश्लेषण गर्नैपर्छ। कतिपय विद्वान व्यक्तिहरूका भनाइले सुधारिने, त्यसबाट चाहिँ शिक्षा लिने, कतिपय त्यसलाई चाहिँ अगाडि बढाउनुको निम्ति त्यो चाहिँ सहयोगी बन्ने हुन्छन्, त्यसमा धन्यवाद पनि दिन चाहन्छु। अहिले खास गरेर मलाई ऋषि धमलाजीले नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपाको विषयमा र वार्ताको विषयमा बढी कुराहरू राखेर प्रश्न सोध्नु पनि भएको छ। केही दिन यता छापाहरूमा, मिडियाहरूमा धेरै कुराहरू आए र छापाहरूले व्यक्त गरेका अभिव्यक्तिहरूमा नेपाली जनताले बढी चासो पनि दिए। चासो दिनुको एउटै मात्रै कारण छ, त्यो भनेको नेपाली जनताले अब यो मुलुकमा द्वन्द्व चाहन्नन्, समाधान चाहन्छन्। यो मुलुकमा अब हिंसा कुनै त्यस्तो खालको आतङ्क होइन, यो मुलुकले अब हामी एउटा स्थिर सुशासन र समृद्धि अगाडि लैजानुपर्छ भन्ने चाहन्छन्। त्यसको निम्ति यो बढी चासोको विषय बनेको हो। र सन्दर्भ मसँग अलिकति बढी जोडिएको किन छ भने नेपाल सरकारले 2075 साल भाद्र 8 गते एउटा राजनीतिक वार्ता टोलीको गठन गर्यो। त्यसको संयोजक मलाई बनाएको थियो। एउटा उच्च स्तरीय अधिकार सम्पन्न भन्ने त्यसको भाषाको रूपमा पेटबोलीमा राखेर राजनीतिक वार्ता टोली 2075 नाम दिएर मेरो नाममा मेरो संयोजकत्वमा त्यो टोली गठन गरेको थियो। र त्यसको मुख्य उद्देश्य के थियो र त्यसभित्रको टिओआर के थियो भनेदेखि संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व र समूहसँग वार्ता गर्ने र विगतमा गरिएका कतिपय समूहसँग गरिएका वार्ताहरूको विषयमा खोजी गर्ने र त्यसको कार्यान्वयनको निम्ति प्रतिवेदन तयार गर्ने भन्ने त्यति बेलाको हामीलाई टिओआर दिएको थियो। र त्यो टिओआर दिइसकेपछि प्रधानमन्त्रीज्यूले हामीलाई एक खालको निर्देशन, इन्स्ट्रक्सन पनि दिनुभएको थियो। यसरी वार्ता टोली गठन भएको छ तपाईँको संयोजकत्वमा, तपाईँहरू निम्नानुसार पदाधिकारी सदस्यहरू रहेको र यो टोलीले, राजनीतिक वार्ता टोलीले संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व र समूहसँग वार्ता गर्ने तपाईँहरूको जिम्मेवारी हो, त्यसमा लाग्नुहोस्। र त्यसभित्र नेत्र विक्रम चन्दको नाम पनि उहाँले नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टीको विषयमा पनि वार्ताको निम्ति तपाईँलाई जिम्मेवारी दिएको भनेर भन्नुभयो। त्यसपछि हामी यसलाई केही तयारी गरेर हामीले एउटा आह्वान गर्यौँ। वार्ताको निम्ति सबै राजनीतिक पार्टीहरूलाई, असन्तुष्ट र चाहिँ द्वन्द्व र समूहलाई हामीले आह्वान गऱ्यौँ र चाहिँ त्यसपछि हाम्रो वार्ताको प्रक्रिया सुरु गऱ्यौँ। अहिले मात्रै के मात्रै जोड्न चाहन्छु भने धेरै समूहसँग हामीले वार्ता गरेर टुङ्गोमा पनि पुर्यायौँ र कतिपयको हतियार पनि हामीले जम्मा गरेर उहाँहरू निशस्त्र भएको घोषणा गर्दै राजनीतिको मूल धारमा आउने, संविधानको मूल दायराभित्र आउने र हामी अब शान्तिपूर्ण तरिकाले आफ्ना राजनीतिक गतिविधि गर्छौँ भन्ने कुरा पनि उहाँले कबुल गरेर हामीले चाहिँ त्यो खालको हस्ताक्षर, त्यो खालको सहमति गर्यौँ। धेरै समूहसँग, यहाँ रहेका धेरै समूहसँग गरिसकेपछि बाँकी अब चाहिँ मात्रै दुईटा समूह रहेका थिए। त्यसमा एउटा सीके राउत थियो, एउटा नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी थियो। सीके राउत पनि यो वा त्यो पणले पछि सहमतिमा आएर सम्झौता भइसकेको छ। अहिले अब बाँकी रहेको भनेको नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टी बाँकी रहेको छ र अहिले सबैको चासो र एक खालको चाहिँ सबैको ध्यान त्यहाँ केन्द्रित भएको छ। र खास गरेर म कसरी जोडिएको छु भने जब मैले राजनीतिक वार्ता टोलीको संयोजकको हैसियतले वार्ता गर्ने जिम्मेवारी पाएँ, त्यस पाइसकेपछि अहिले सबैले खोजेको विषय राजनीतिक वार्ता टोलीको एउटा संयोजकको हैसियतले मलाई पनि त्यो ठाउँबाट उम्किन दिनुभएको छैन। र म आफू पनि अहिले हुन त मेरो राजनीतिक वार्ता टोलीको जुन पदावधि हो त्यो सकिएको छ, त्यसको म्याद थप भएको छैन। म्याद बिचमा थप भएको थियो तर पछिल्लो कालमा म्याद थप भएको छैन। तर म एउटा जिम्मेवार व्यक्ति बनिसकेको कारणले गर्दाखेरि मेरो म्याद थप नभए पनि मैले आफ्नो जिम्मेवारी महसुस गरेँ र मैले चाहिँ नेत्र विक्रम चन्दका नेताहरू जो सुरुदेखि नै मैले जब म जिम्मेवार एउटा चाहिँ वार्ता टोलीको संयोजक भएँ, संयोजक भइसकेपछि उहाँहरूलाई वार्ताको निम्ति मैले आह्वान गरेँ र सँगसँगै उहाँहरूसँग भेट्ने कोसिस पनि गरेँ।
पहिलो सूत्रको रूपमा उहाँ यो नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको केन्द्रीय सदस्य जसले प्रकाशन पनि हेर्नुहुन्थ्यो गुणराज लोहनीसँग मेरो सम्पर्क भयो। उहाँसँग मैले सम्पर्क बढाएर धेरै कुराहरू उहाँ मार्फत नै मैले नेत्रविक्रम चन्दलाई पुर्याउने कुरा, महासचिवलाई पुर्याउने कुरा र त्यसभित्रका सबै विषयहरूलाई खोजी गर्ने कुरो चाहिँ मैले सम्पर्क सूत्रको रूपमा उहाँलाई जोडेको थिएँ। धेरै पटक उहाँसँग छलफल भयो। उहाँ मात्रै अरू पनि केन्द्रीय कमिटीका सदस्यहरूसँग, पोलिट ब्युरो सदस्यहरूसँग पनि मेरो छलफल भएको थियो। तर ती के भयो, अनौपचारिक रूपमा चाहिँ धेरै भए, त्यसले चाहिँ औपचारिकता लिन चाहिँ सकेन। तर पछिल्लो कालमा उहाँहरू वार्ताको निम्ति इच्छुक देखिनु भएन। नदेखिसकेपछि हाम्रा धेरै चरणका वार्ता, धेरै चरणका छलफल, धेरै नेताहरूसँग भएको सम्पर्कले कुनै सार्थकता लिन सकेन, त्यो वार्तामै सीमित रह्यो। यसरी चाहिँ हाम्रो समयावधि पनि सकिसकेपछि अब त्यो एउटा टुङ्गोमा पुग्न धेरै समूहसँग हामीले लगभग वार्तामा टुङ्ग्यायौँ, तर एउटा समूह अथवा यो भनौँ नेत्रविक्रम चन्दको पार्टीसँग हामीले चाहिँ टुङ्गोमा तार्किक निष्कर्षमा पुर्याउन नसकेको यथार्थ हो। त्यो सबैको बिचमा छलफलमा छ। तर एउटा मात्रै कुरा के हो भने त्यसपछिका दिनमा पनि म एउटा चाहिँ जिम्मेवार व्यक्तिको हैसियतले विगतमा पनि म लामो समयदेखि संसदीय फाँटमा छु, म लामो समयदेखि जिम्मेवारी प्रतिनिधि सभाका सदस्य बनेर मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु र बिचमा म एउटा परराष्ट्र तथा मानवाधिकार समितिको सभापति हुँदाखेरि पनि मैले आफूलाई एउटा जिम्मेवारी व्यक्तिको हैसियतले त्यति बेला नेकपा माओवादी केन्द्रको जुन खालको जनयुद्धको घोषणा भएर ठुलो एउटा चाहिँ आफ्नो गतिविधि अगाडि बढाइरहेको थियो, त्यति बेला पनि मैले वार्ताको निम्ति केही कोसिस गर्ने काम चाहिँ गरेको थिएँ। त्यो कसैले अराएर कुनै खालको जिम्मेवारी दिएर होइन कि मैले आफ्नो स्वतःस्फूर्त रूपमा यो जिम्मेवारी मैले वहन गर्नुपर्छ, किनकि म एउटा जिम्मेवार एउटा संसदीय समितिको सभापति हो, परराष्ट्र तथा मानवाधिकार समितिको सभापति हो। यो विषय मानवाधिकारसँग पनि जोडिएको छ। कतिपय माओवादी केन्द्रका नेताहरूलाई हत्या गर्ने अनि माओवादी केन्द्रको तर्फबाट पनि कतिपय पुलिस प्रशासनका मान्छेहरूलाई हत्या गर्ने काम भएको थियो, यो रोक्नुपर्छ भनेर मैले आवाज पनि उठाएको थिएँ र सँगसँगै वार्ताको निम्ति पनि मेरो आफ्नो तर्फबाट पनि कोसिस गरेको थिएँ। विगतमा पनि म केही छोइएको मान्छे चाहिँ हो। त्यसपछिका दिनमा जब वार्ता टोलीको संयोजकपछि अब मैले आफूलाई अझै जिम्मेवार सम्झेको छु र अहिले मैले जुन ऋषि धमलाजीले कुरा गर्नुभयो, वार्ता कहाँ पुगेको छ, कसरी कुरा भएको छ भन्ने कुरा जुन राख्नुभयो, यसमा चाहिँ म अलिअलि छोइएको व्यक्ति हुँ। विगतको एउटा वार्ता टोलीको संयोजकको हैसियतले मैले आफ्नो जिम्मेवारीलाई चाहिँ त्यही ढङ्गले बुझेको छु र मैले यस विषयमा मेरो समयावधि नथपिए पनि मैले चाहिँ प्रधानमन्त्रीसँग सम्पर्क गर्ने र यस विषयमा कुरा गर्नको निम्ति अनुमति लिने कुरा पनि मैले प्रधानमन्त्रीसँग छलफल गरेको छु र मैले उहाँहरूसँग सम्पर्क पनि बढाएको छु। विगतको सम्पर्कलाई मैले निरन्तर रूपमा चाहिँ अगाडि बढाउने कोसिस गरेको छु र पछिल्लो कालमा
तर नेत्रविक्रम चन्द वार्ताको लागि तयार भएको त देखियो।
जसरी चाहिँ अब जस कुरा आएको छ, म एउटा यहाँनिर के प्रश्न पार्न चाहन्छु भने जसरी हिजो अस्तिको मिडियाहरूमा धेरै कुरा आयो, त्यो ढङ्गले वार्ताको जुन प्रक्रिया हो त्यो विकसित भएर त्यो रूपमा पुगेको चाहिँ होइन। जसरी अब चाहिँ टुङ्गो लाग्ने गरी एजेन्डासहित टेबलमा बस्ने खालको जुन बाहिर प्रचारमा आयो, मिडियाहरूमा आयो, अब म जान्दिनँ, म पनि अहिले चाहिँ मात्रै के सम्पर्कमा रहेको व्यक्ति हुँ र म पनि कोसिस गर्ने एउटा मध्येको एउटा व्यक्ति हुँ, अरू नेताहरूले पनि कोसिस गर्नुभएको छ। अब मेरो त भलाइ के थियो भनेदेखि प्रधानमन्त्रीसँग पनि म एउटा पार्टबाट सामान्य ढङ्गले कुरा गर्छु भने यदि सम्भव हुन्छ भनेदेखि अन्य नेताहरूले पनि नेत्रविक्रम चन्दसँग वार्ता गर्नको निम्ति चाहिँ सबैले पहल गर्नु पर्यो। कसले कहाँ सकिन्छ र कस्तो के सम्पर्क छ, ठिक छ, वार्ताको वातावरण बनाऊ। वार्ताको वातावरण बनाइसकेपछि अन्तिम रूप दिनको निम्ति आखिर सरकार नै त्यसमा चाहिँ संलग्न हुनुपर्छ। अन्तिम रूप दिने र यसलाई टुङ्गो लगाउनु त सरकारले नै हो। त्यस कारण चाहिँ वार्ताको वातावरण बनाउनुको निम्ति जुन नेताले सक्नुहुन्छ उहाँहरूलाई जिम्मेवारी दिनको निम्ति कुनै कमी राख्न हुन्न, कुनै कमजोरी गर्न हुन्न भन्ने मेरो राय हो। म मात्रै होइन, जसले गर्दाखेरि पनि जोबाट सम्पर्क हुन सक्छ त्यो वातावरण बन्ने खालको बन्छ, बनाऊ भन्ने खालको मेरो राय थियो। अब म सम्भवतः अरू नेताहरू पनि लाग्नु भएको छ, मैले अलिअलि थाहा पाएको छु, धेरै म जानकार छैन। तर म मात्रै के कुरा यहाँ स्पष्ट पार्न चाहन्छु भने अहिलेको अवस्थामा जसरी हिजो मिडियाहरूले अब अन्तिम अवस्थामा र तार्किक निष्कर्षमा पुग्ने गरी वार्ताको चाहिँ वातावरण बन्यो र त्यो टेबलमा बसिँदैछ भन्ने कुरा चाहिँ त्यो चाहिँ सत्य होइन। मेरो विचारमा, मलाई मेरो अनुभवमा चाहिँ मेरो आफूले बुझेसम्मको चाहिँ त्यो अवस्थामा पुगिसकेको छैन। तर वार्ताको निम्ति कुनै पहलै नभएको, कुनै खोजी नै नभएको, कोही सम्पर्कै नभएको पनि होइन। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, सम्पर्कमा छौँ। म आफू पनि हिजोदेखिको जुन सम्पर्क सम्बन्ध हो त्यसलाई निरन्तर रूपमा राखेको छु। अहिले चाहिँ अब कतिपय नेताहरूसँग चाहिँ सम्पर्क गर्न कठिन पनि छ, तर पनि कोसिस चाहिँ भएको छ। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि सरकारले वार्ताको निम्ति ढोका खोलेको छ, वार्ता गर्नको निम्ति सरकार इच्छुक छ र वार्ताको विकल्प छैन भन्ने कुरा पनि सरकार एकदम अन्तिम एउटा चाहिँ टुङ्गो लगाएर बसेको छ। वार्ता हुनैपर्छ र वार्ताबाट हामीले समस्या समाधान गर्न हो, किनकि यो मुलुकले द्वन्द्व चाहेको छैन, नेपाली जनता द्वन्द्व चाहन्नन्। अब हामी हिजोको चाहिँ द्वन्द्वको अवस्था र नेपाली जनताको राजनैतिक अधिकार प्राप्तिको अवस्था त्यो चाहिँ पुरा गरेका छौँ, पार हामीले लगाइसकेका छौँ। अबको चरण भनेको समृद्धिको चरण हो, यो मुलुकलाई समृद्ध बनाउनु छ। त्यस कारण चाहिँ वार्ता संवादबाटै केही त्यस्ता खालका राजनैतिक मागहरूलाई पुरा गर्ने हाम्रो एउटा चाहिँ अवस्था रहन्छ भने सरकारले चाहिँ वार्ताको निम्ति ढोका खोलेको छ। यसको निम्ति मलाई लाग्छ चाहिँ प्रधानमन्त्रीज्यूले सबैतिरको चाहिँ एक्सिस अगाडि बढाउनु भएको छ। हुनसक्छ मलाई पनि केही त्यस्तो खालको चाहिँ आफ्नो काममा जिम्मेवारी निर्वाह गर्नुहोस् भन्ने केही चाहिँ आफ्नो अनुमति दिनुभएको छ, अरू नेताहरूलाई पनि भन्नुभएको छ जस्तो मलाई लाग्छ। तर प्रधानमन्त्री के चाहनुहुन्छ अथवा वर्तमान सरकार के चाहन्छ, यो मुलुकमा शान्ति चाहन्छ, यो मुलुकमा द्वन्द्व होइन। अब धेरै रगत बगिसकेको छ यो देशमा, अब रगत बग्ने कुनै खालको वातावरण तयार हुन हुँदैन, रगत बग्न हुन्न भन्ने कुरोमा चाहिँ वर्तमान सरकार त्यो कुरामा चाहिँ टुङ्गोमा पुगेको छ। त्यसकारण चाहिँ वार्ताको निम्ति यो खालको अवस्था रहेको र चाहिँ केही प्रारम्भिक कुराहरू अनौपचारिक रूपमा चाहिँ छलफल भएका छन्। मेरोसँगको भएको कुरा गर्नु छ भने प्रारम्भिक रूपमा अनौपचारिक रूपमा चाहिँ विगतका नेताहरूसँग मेरो सम्पर्क सम्बन्ध र वार्ताको वातावरण बनाऊ भन्ने कुरोमा चाहिँ उहाँहरूसँग चाहिँ धेरै छलफल भएको छ। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु। र म अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि नेत्रविक्रम चन्दको तर्फबाट मसँग सम्पर्क भएका कतिपय नेताहरूले पनि वार्ताको निम्ति वातावरण बनाउनको निम्ति तयार रहेको कुरा मैले चाहिँ पाएको छु, मेरो अनुभूति। र उहाँहरूले भन्नुभएको छ कि हाम्रो अब नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले पनि सिद्धान्तत वार्तालाई अस्वीकार गर्ने खालको अवस्था छैन, त्यसकारण वातावरण बनाउनु पर्यो भन्ने कुरामा चाहिँ उहाँहरू पनि रहेको मैले पाएको छु। तर म फेरि पनि के दोहोऱ्याएर भन्छु कि हिजो अस्ति जसरी आएर वार्ता टुङ्गिनै लागेको अवस्था हो भन्ने खालको जसरी आएको छ त्यो अवस्था पुगिसकेको अवस्था चाहिँ होइन, यो कुरा मात्रै भन्न चाहन्छु। अहिले म चाहिँ यति भन्न चाहन्छु।
ए आज होइन, पछि है, क्वेसन आएछ पछि। चिठी
अब अहिलेसम्म चाहिँ अब मेरो जानकारी अनुसार चाहिँ अब त्यसरी चिठी पठाएर उताबाट पनि त्यो खालको एजेन्डासहित अब वार्ताको निम्ति तयार भएर कुनै माग आइसकेको अवस्था पनि छैन।
काटेको।
जसरी अब यहाँहरूले देख्नुहुन्छ, हामीले सबैले पढ्न पाउने उहाँहरूको यी रातो खबरमा धेरै कुरा आएको छ, त्यो कुराबाट पनि हामीले उहाँहरूका मागहरूको विषयमा चाहिँ केही जानकारी लिएका छौँ।